जस्तै सिजरियन सेक्सन चाहिँ एउटा नर्मल रूपमा डेलिभरी हुन आएको व्यक्तिहरूलाई जसको बच्चा पाउनलाई अब बच्चाले दिशा खाएको समस्याहरू देखियो भने, बच्चाको लेबर प्रोग्रेस हुनुपर्ने टाइममा भएन, बच्चालाई असर गर्न थाल्यो, बच्चा जन्मिने क्रममा बच्चाले सास फेर्न नसक्ने अथवा अक्सिजनको कमी हुने भयो, ढुकढुकीमा गडबडी भयो, विभिन्न कारणले गर्दाखेरि हामी अथवा बच्चा ग्रोथ पुगेको छैन, सानो बच्चा छ, जन्मिने क्रममा बच्चा जाला भन्ने डर हुनसक्छ, आइभीएफ गरेको बच्चाहरूमा प्रिसियस बेबीहरू हुनसक्छ, उमेर पुगिसकेका महिलाहरूमा अर्को बच्चा पाउने रिस्क हुनसक्छ। यस्ता कुराहरूमा हामीले सिजरियन सेक्सनै गर्छौँ। तर कतिपय तपाईँले भनेको कुराहरूमा थोरै सत्यता हुनसक्छ, जस्तै डाक्टरले अलिकति बढी इन्फोर्स गर्ने, कतिपय अवस्थामा बिरामीले पनि बढी इन्फोर्स गर्ने, म दुखाइ खप्न सक्दिनँ डाक्टर साहब, म अपरेसनै गरिदेऊ अपरेसनै गरिदेऊ भन्ने, अनि फ्यामिलीहरू आएर बस्नुभयो छेउमा, उहाँहरूले पनि होइन मेरो छोरीले सक्दैन डाक्टर साहब, उसलाई चाहिँ अपरेसनै गरिदिनु पऱ्यो, किन उसलाई पेट दुखाइ जब व्यथा बढ्दै जान्छ उसको त मुख पनि खुल्दै जान्छ, तब बच्चाको तल हेड आउँदै गएपछि पेनको मात्रामा बढ्छ र पेन बढ्दै जाने क्रममा उसले चाहिँ यो कुराहरूलाई सकेसम्म चाहिँ टोलरेट गर्न नखोज्ने यस्ता समस्याहरूले गर्दाखेरि हाम्रो महिलाहरूबाट धेरै, फ्यामिली मेम्बरबाट धेरै प्रेसर आउँछ डाक्टरलाई। र तपाईँले भनेको कुराहरूमा 2-4% डक्टरहरूले पनि हतारको कारणले गर्दा अलिकति मोनिटर गर्न नसके लागि बच्चालाई केही भइहाल्ला कि फेरि केही भयो भने कति कसरी जवाफ दिने भन्ने कुरा डरले पनि डाक्टरले होइन यो रिस्क नलिउँ भने हुनसक्छ, किन नलेज त डक्टरसँगै हुन्छ, त्यो अवस्था कन्डिसन कस्तो थियो त्यो कुरा त त्यही डक्टरलाई मात्रै थाहा हुन्छ। तर सिजरियन सेक्सन चाहिँ सकेसम्म कम गर्दा चाहिँ राम्रो बिरामीको स्वास्थ्यको लागि। त्यसको लागि हामीले डेलिभरी भन्ने कुरा चाहिँ अब नयाँ कन्सेप्ट के आइरहेको छ भने डेलिभरीको लागि चिकित्सकले हेर्ने भनेको चाहिँ कम्प्लिकेटेड डेलिभरी मात्रै हो। जुनै कम्प्लिकेसन छ, मुटुको समस्या छ, विभिन्न समस्या छ, बच्चा पाउन समस्या छ र उसको पहिला अपरेसनहरू गराएको छ, विभिन्न कुराहरू छ भने उसलाई मोनिटरिङ एकदम क्लोज मोनिटरिङ चाहिएको छ, चिकित्सक तुरुन्तै चाहिन सक्छ भन्ने कन्डिसनमा मात्रै चिकित्सक चाहिन्छ। अबको समय भनेको मिडवाइफरी डेलिभरी हामीले बढी एकदम फोकस गर्नुपर्छ। मिडवाइफहरूले होममा घरमा जस्तै डेलिभरी गरिदिने, विभिन्न पोजिसनमा राखेर होमली इन्भाइरोमेन्ट गर्ने, जस्तै हाम्रो बर्थिङ युनिटहरू हामीले बढाइरहेको छौँ, 10वटा बेड थियो अहिले हामीले 4वटा बेड थप्दैछौँ, 14वटा बेडमा चाहिँ हामीले श्रीमान पनि सँगै राख्छौँ र उसलाई चाहिँ त्यो जुन मोटिभेसन हुन्छ उसको बल गर्दाखेरि पनि दुखाइ पनि उसले श्रीमानले बल गर नानी भनेर सहयोग गर्दा श्रीमानले पनि पीडाहरू देख्ने बित्तिकै उसले अर्को बच्चाहरू पाउन पनि सल्लाह गर्ने भयो, श्रीमतीलाई बढी प्रेसर नगर्ने भयो र उसलाई इन्करेजमेन्ट फ्यामिलीको मेम्बरसँगै बस्दाखेरि दुखाइलाई पनि ए मेरो फ्यामिली मेम्बर छ केही भइहाल्यो नि भन्ने उसलाई आँट, यस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। र हामीले धेरै कुराहरू कन्ट्रीहरूको पनि स्टडीहरू हेर्दा मिडवाइफ जसले मिडवाइफरी पढेका छन् उहाँहरूले गर्दाखेरिको केयर र अन्य व्यक्तिहरूले गर्नु केयरमा धेरै फरक छ। हामीले नर्मल नर्सिङबाट हामीले गराइरहेका छौँ भने त्यसलाई हामीले बिस्तारै बिस्तारै कम गरेर मिडवाइफ लिड डेलिभरी नै गर्नुपर्छ, मिडवाइफले नै लिड गर्नुपर्छ डेलिभरीलाई। कुनै समस्या आयो भने मिडवाइफले डक्टरलाई बोलाउँछ, अनि डक्टरले सिजरियन सेक्सन गर्ने हो कि फोर्सेप डेलिभरी भ्याकुम गर्ने डक्टरले गर्छ त्यो। भनेपछि यो कन्सेप्टमा हामी जहाँ गयौँ भने मात्रै पेसेन्टको नि सेटिस्फ्याक्सन राम्रो हुन्छ, सन्तुष्टि पनि हुन्छ र हाम्रो गुणस्तरीय सेवा पनि राम्रो हुन्छ र बच्चा पनि नर्मल डेलिभरी हुने चान्स हाई हुन्छ। यस्तो कन्डिसनहरूमा चाहिँ के गर्ने भने अब हामीले जुन वेट महिलाहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै गर्भवती हुनुभयो, गर्भवती हुँदा 10देखि 15, 12देखि 15 केजी बढ्छ नर्मल मान्छेको, किन नर्मल वेटभन्दा बढ्छ। अब 60 केजी हजुर हुनुभयो भने 75 केजी हुनसक्छ, तर त्यो वेट त्यो एउटा प्रेग्नेन्सीको एउटा नर्मल फेनोमेना हो, त्यो बढ्छ। तर हामीले प्रेग्नेन्सी डेलिभरी भइसकेपछि खानपिनमा एकदम ख्याल गर्नुपर्छ। जस्तै कार्बोहाइड्रेट डाइट कति खाने, हामी नेपालीहरूको खानामा अलिक बढी कार्बोहाइड्रेट छ र लाइफ चाहिँ सेडेन्टरी लाइफस्टाइल, जस्तै कामै नगरिकन बसिरहने, खाने, चिल्लो खाने धेरै र तपाईँको भातहरू धेरै खाने, घिउहरू धेरै खाने, यस्ता कुराहरूले गर्दाखेरि हाम्रो वेट चाहिँ बढ्दै गइरहेको हुन्छ, जुनले चाहिँ हाम्रो सबैले खाना थोप दिने के अब प्रेग्नेन्सीमा खानुपर्छ भनेको छ, अब मिठाईहरू पनि ल्याएर खुवाएछ पनि धेरै खानेकुराहरू खाँदाखेरि पनि हाम्रो शरीरलाई फाइदा पनि हुँदैन। अर्को चाहिँ हाम्रो वेट पनि बढिरहेको हुन्छ, जसले चाहिँ हाम्रो नयाँ रोगहरू बढाउँछ, जस्तै सुगर, डायबिटिज, ब्लड प्रेसर, विभिन्न समस्याहरू बढाउँछ र ओबेसिटीका आफ्नै समस्याहरू छन्। र तपाईँले भने जस्तै अब समाजमा के हो मोटायो भने श्रीमानले पनि माया गर्न छोड्ने, त्यसले गर्दाखेरि महिलाहरू पनि के कन्सियस हुनु पऱ्यो भने वेट मैले मेन्टेन गर्नुपर्छ। डायट चाहिँ हामीले कार्बोहाइड्रेट, प्रोटिन, भेजिटेबल्स, फ्रुट्सहरूको मात्रामा मिलाएर खायो भने र नर्मल कामहरू चाहिँ इमिडिएटली सुरु गर्नुपर्छ। डेलिभरी भएपछि सुतेरै बस्नु हुन्छ भन्ने होइन। डेलिभरी भएको उहाँहरूले हप्ता 2 हप्तापछि आफ्नो सामान्य रुटिन वर्कहरू, घरमा बस्ने, घर खानासाना पकाउन सहयोग गर्ने, यस्ता कामहरू गर्नुपर्छ जसले गर्दा शरीर मोबिलाइजेसन हुन्छ, वाक गर्ने, यस्ता कामहरू गर्न सकिन्छ। अब सिजरियन सेक्सन गरेको हकमा अलिकति ढिलो होला, 15 दिनको सट्टा 20 दिन होला, 25 दिन होला होइन, तर हामीले आफ्नो नर्मल रुटिन वर्कहरू गर्ने, खानपिनलाई एकदम ख्याल गर्नुपर्छ, कार्बोहाइड्रेट एकदम घटाउनुपर्छ, प्रोटिन बढी खानुपर्छ। त्यसो गर्दाखेरि चाहिँ शरीरको वेट पनि मेन्टेन हुन्छ र 2 महिना 3 महिनापछि हामीले सामान्य एक्सर्साइज, नर्मल एक्सर्साइजहरूमा जान सक्छौँ र आफ्नो शरीरलाई चाहिँ नर्मल अवस्थामा ल्याउन सक्छौँ। त्यो कुराहरूलाई चाहिँ त्यति समस्या हुँदैन। पोस्टपार्टम डिप्रेसन चाहिँ एउटा अटोमेटिकली आउने कुरा हो, स्पेसली फ्यामिली सपोर्ट नहुँदा झन् बढी आउँछ। फ्यामिलीबाट तपाईँलाई राम्रो सपोर्ट छ भने उसलाई डिप्रेसन कसरी आउँछ भने विभिन्न कारणले गर्दा, एन्जाइटी, जस्तै उसलाई बच्चा, ओहो मेरो छोरी जन्मियो, अब मलाई भोलि अब के भन्ने हो, फ्यामिलीले आइसोलेट गरिदिने हो कि, अथवा उसैलाई आफ्नो मानसिक प्रेसर परिरहेछ, मलाई छोरा पाउनु पऱ्यो, छोरा पाउनु पऱ्यो, यस्ता कुराहरूले एउटा। अर्को चाहिँ एउटा हर्मोनल चेन्जेसहरू हुन्छ, जो जुन प्रेग्नेन्सीमा हुने हर्मोनल चेन्जेसहरूलाई कसै कसैलाई डिजिज नै भित्रै उसको थोरै डिप्रेसन अलिअलि देखि थियो तर उसलाई देखिन्थेन नर्मल्ली, तर हर्मोन चेन्जले गर्दाखेरि उसलाई चाहिँ त्यो चाहिँ बढ्यो, डेलिभरी पछि बढ्न सक्छ डिप्रेसन, पोस्टपार्टम ब्लुज भन्छ। ब्लुज भने चाहिँ सामान्य समस्या आउने, डेलिभरी हुने बित्तिकै अलिकति अनि धेरै कुराहरू सेयर गर्न नखोज्ने, खाना नखोज्ने, यो ब्लुजहरू भयो भने डिप्रेसन भएपछि अलिकति सिभियर फर्म, त्यसमा चाहिँ अब मान्छेले कसैसँग गफै नगर्ने, बिस्तारै बिस्तारै सिभियर हुँदै गएपछि सुसाइड पनि गर्न सक्ने समस्याहरू हुन्छ। अनि यो समस्याहरू चाहिँ हामीले किन आउँछ भन्दाखेरि एउटा चाहिँ हर्मोनल चेन्जेसले, अर्को चाहिँ मान्छेको फ्यामिलीको सपोर्टको कारणले गर्दा र उसलाई सोसाइटीको प्रेसरहरू, विभिन्न प्रेसरहरू हुन्छ, मानसिक स्वास्थ्य प्रेसरहरू, अब अफिसियल कुराहरू पनि आउन सक्छ र अहिले हाम्रो भोलि अफिस तुरुन्तै जानुपर्ने हुनसक्छ, कुनै प्राइभेट संस्थाहरू हुन्छ, उनीहरूको त्यो लिभ, डेलिभरी लिभहरू भने नहुन सक्छ, कम हुनसक्छ। र जस्तै नेपाल सरकारले पनि अहिले 98 दिन दिएको छ छन चाहिँ त्यसलाई पनि अलिकति अब कतिपय कन्ट्रीहरूले बढाएको पनि अवस्था छ। हामीले कम्तीमा 6 महिनासम्म बनाउन सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। अनि हस्बेन्डलाई पनि अलिकति थपिदिने, किन 15 दिन छ, हस्बेन्डलाई पनि कमसेकम 2 महिना, त्यसै गर्दाखेरि चाहिँ अलिकति सपोर्ट हुन्छ। यस्ता कुराहरू धेरै कुराहरू मिक्स कुराहरू हुन्छन् यो पोस्टपार्टम ब्लुज, डिप्रेसनहरूमा। र कतिपय महिलाहरूले चाहिँ सपोर्ट नपाउँदाखेरि फ्यामिलीको सपोर्ट समयमै उसको पहिचान नगर्नाले रोगबाट ग्रसित भएर झन् डिप्रेसन भएर सुसाइडै गर्ने अवस्था पनि देखिन्छ। त्यस्तो कन्डिसनलाई काउन्सिलिङ जरुरत हुन्छ फ्यामिलीको, एउटा चाहिँ फ्यामिली सपोर्ट एकदम याद गर्नुपर्ने हुन्छ फ्यामिलीले र हस्बेन्डहरूले स्पेसली। र त्यस्तो समस्याहरू पनि तुरुन्तै डक्टरहरूलाई सल्लाह गरेर उहाँहरूलाई काउन्सिलिङ गर्दा धेरै समस्या समाधान हुन्छ र कतिपय अवस्थामा केही समय औषधि खानुपर्ने हुनसक्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।